हर्क साम्पाङको एक्टिभिटी, उहाँको भिजन एकदमै सकारात्मक पक्ष। भ्रष्टाचार नगरी म यो धरानलाई चाहिँ एउटा विकसित बनाउँछु भनेर उहाँ लागिराख्नु भएको छ। उहाँको त्यो भिजनप्रति चाहिँ म सलाम नै गर्न चाहन्छु। आउने बित्तिकै पानी, त्यहाँ सबैभन्दा ठुलो समस्या पानीको थियो। पहिले पहिले त्यहाँ यत्रो धारा आइरहन्थ्यो बिहानै पछि, होइन? अहिले जाँदा त्यहाँ त सबै कमिला मात्रै कुदिरहेछ। मेरै एउटा समर्थित पार्टी हो नेकपा एमालेकै कति वडा अध्यक्षहरूले त्यहाँ त्यति राम्रो तरिकाले काम गर्नु उसलाई अझै अहिले पनि दिइराखेको छैन। अब काङ्ग्रेसको त कुरै नगरौँ, अब तिनीहरूको त झन् अब धरान चाहिँ त्यो कालो बङ्गुर अरे, अनि काठमाडौँमा चाहिँ के अरे फोहोरको डङ्गुर अरे। हर्क साम्पाङ र यहाँ बालेन शाहलाई नै निहालिरहेको छु।
नमस्कार, हार्दिक स्वागत गर्दछु सुनकोशी संवादको यस श्रृङ्खलामा। आज हामी सामु उपस्थित हुनुभएको छ रुद्र लिम्बुज्यू र उहाँलाई हामी यस संवादमा हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद।
हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद हजुर।
राजनीतिमा हुनुहुन्छ तपाईँ, राजनीतिमा आबद्ध हुनुहुन्छ होइन?
हजुर।
हजुरले पक्कै पनि हर्क साम्पाङज्यूलाई निहालिरहनु भएको छ र हजुरको नजरमा उहाँ चाहिँ कस्तो खालको व्यक्ति हुनुहुन्छ?
अब हर्क साम्पाङ लगायत अहिले करिब नगरपालिकाहरू, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका गरेर 4 जना कतिले चाहिँ मेयरमा जितेका छन् है।
हजुर
जस नजिक भएर अलिकति निहाल्न चाहिँ म हर्क साम्पाङ र यहाँ बालेन शाहलाई नै निहालिरहेको छु। यो कारणले म उहाँहरूलाई निहाल्छु कि एउटा उहाँहरूले एउटा देश राष्ट्रलाई केही विकासको गतिमा चाहिँ अनि उहाँहरूको भिजन देखिन्छ होइन।
हजुर,
त्यो कारणले चाहिँ म उहाँहरूलाई जस फलो चाहिँ गरिरहेको छु।
फलो गरिरहनु भएको छ। जे होस्, हर्क साम्पाङज्यूको स्पेसली उहाँको काम, जुन काम गराइ छ नि, त्यो कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
हजुर हजुर हजुर। काम गराइ उहाँको नेगेटिभ पनि छ, पोजिटिभ पनि छ।
हजुर
एउटा नेतृत्वमा बसेको मान्छेले एउटा धेरैको नजर यही छ कि एउटा नर्म्स भनौँ न, एउटा यो छ कि एउटा कमान्डिङ तरिकाले काम गरे राम्रो हुन्छ भन्ने, तर उहाँ आफै ढुङ्गाहरू बोकेर हिँडिराख्नु भएको छ होइन, पाइपहरू आफै फिटिङ गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
त्यो चाहिँ राम्रो पोइन्ट हो उहाँको होइन। तर यदि उहाँले अब जस्तै अब दैनिकी उहाँको त अफिसमै हुनुपर्छ, जनताको हरेक आवाजहरू, जनताको समस्याहरू समाधान गर्ने कुर्सीमा बस्नु भएको छ, त्यो बेलामा त्यो पाइप र अब है ढुङ्गा बोक्न थाल्यो भने चाहिँ त्यो चाहिँ राम्रो त्यति उचित चाहिँ होइन होइन।
हजुर
अब उहाँको व्यक्तिगत हिसाब र उहाँको इमान्दारिता, उहाँ कुनै एक पैसा पनि भ्रष्टाचार नगरी म यो धरानलाई चाहिँ एउटा विकसित बनाउँछु भनेर उहाँ लागिराख्नु भएको छ। उहाँको त्यो भिजनप्रति चाहिँ म सलाम नै गर्न चाहन्छु। तर त्यो भन्दै गर्दा पनि एउटा दलीय व्यवस्था हो अहिले होइन, र बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्थामा एउटा दलविहीन व्यक्तिले एउटा नगरपालिकाहरू हाँक्न दिनु चाहिँ अलिकति दुर्भाग्य कुरा हो नेपालको लागि चाहिँ। किन दलीय व्यवस्थामा त दलको लिडर त्यहाँ प्रतिनिधि हुनु पर्यो नि होइन र।
हजुर
त्यो चाहिँ हाम्रो अब पार्टीहरू, हाम्रो दलहरूको यहाँ एकदम स्वार्थ लोलुप होइन, कुर्सी लोलुप, एउटा राष्ट्रको लागि केही नसोच्ने होइन, आफूले कुर्सी भयो पायो भने अब जस्तै एमसिसी जस्तो एकदम घातक सम्झौताहरू गरेर अब अहिले कार्यान्वयनको पक्षमा गइसकेको होइन, कुर्सीकै लागि त हो नि तिनीहरू सबै।
हजुर
अब त्यस्तो स्थितिमा चाहिँ त्यस्तो अब दलको यो खालको उनीहरूको प्रवृत्तिहरूको विरुद्धको लागि चाहिँ जस अब स्वतन्त्रबाट जितेर आएर एउटा पार्टीहरूलाई चाहिँ एउटा लेसन भनौँ न, पाठ चाहिँ सिकाएको मैले महसुस गरेको छु। र जनताले चाहिँ पार्टीहरूले जे, पार्टीका नेताहरूले जे चाह्यो त्यही गर्ने होइन, अब राष्ट्रको हितमा छ छैन, जनताको हितमा कुनै त्यो सम्झौताहरू छ छैन होइन, त्यसले भोलि एउटा दीर्घकालीन के असर गर्छ, एउटा केही ध्यान नदिकन आँखा चिम्लेर आफ्नो कुर्सी बचाउन र आफ्नो कुर्सी जोगाउनको लागि चाहिँ जुन एउटा उनीहरूले एकदमै निच तरिकाले चाहिँ राष्ट्रमाथि एउटा तुषारापात गरिरहेका छन्, त्यो कारणले चाहिँ अब हर्क साम्पाङको एक्टिभिटी, उहाँको भिजन एकदमै सकारात्मक पक्षले म चाहिँ हेर्न सक्छु।
हजुर हजुरले भन्नुभयो कि कुर्सीमा रहेर नै उहाँले प्लानिङ गर्नुपर्छ होइन, यो फिल्डमै गएर उहाँले पाइप बोकिराख्नु भएको छ, ढुङ्गा बोकिराख्नु भएको छ भन्नुभयो, एउटा सुझाव पनि दिनुभयो उहाँले हजुरले होइन, अफिसभित्रै बसेर त्यहाँ प्लानिङ गर्नुपर्छ, जनताको आवाज सुन्नुपर्छ भन्नुभयो। यी कामहरू त विगतका नेताहरूले पनि गरिरहनु भयो कि जस्तो लाग्छ, उहाँहरू चाहिँ फिल्डमा जानुभएको पनि देखिएन। यो चाहिँ के कारणले हजुरले यस्तो भन्नुभएको होला? र अहिले केही हदसम्म त उहाँले पानी पनि ल्याइसक्नु भएको छ होइन, जे होस् उहाँले जुन म यो काम जुन काम गर्छु भनेर आउनु भएको थियो नि त्यो गर्दै पनि हुनुहुन्छ। र के लागेर चाहिँ हजुरले यो खालको कुरा गर्नुभएको एकचोटि?
सही क्वेसन गर्नुभयो तपाईँले।
हजुर
अनि त्यो मैले टेबल वर्क नर्मल्ली अब विगतका मेयरहरूले त्यसरी गरेर पनि सफलता हासिल नगर्नुमा चाहिँ मेन एउटा व्यक्ति विशेषमा नै भर पर्छ यो चाहिँ।
हजुर
अब धेरैजसो व्यक्तिहरूमा एउटा भिजन बेगर चाहिँ खालि एउटा सिट ओगटेर होइन, कुर्सी ओगटेर बसेर त्यो टेबल वर्क गरौँ या त्यहाँ मैदानमै गएर उत्रेर पनि एउटा भिजन बिना चाहिँ सम्भव छैन। त्यो चाहिँ म एकदमै कृतज्ञ छु हर्क साम्पाङप्रति र उहाँले त्यसरी एउटा सार्वजनिक बिदाहरूको दिनमा त उहाँ स्वतन्त्र हुनुहुन्छ, त्यसै पनि स्वतन्त्र मान्छे होइन, स्वतन्त्र हुनुहुन्छ उहाँ।
हजुर हजुर हजुर
त्यसरी त्यो ढुङ्गा बोकेर झन् त्यस्तो अरू जनताहरूलाई एउटा इम्प्रेसन गरेर चाहिँ एउटा इन्सपायर गरेर चाहिँ जसरी एउटा उहाँले आफ्नो लक्ष्यहरू, उहाँले जनताप्रति चाहिँ प्रतिज्ञा गरेका जुन एउटा वचनहरू अहिले पुरा गर्दै हुनुहुन्छ, त्यसमा त त्यो कुनै मेरो नकारात्मक त हुने कुरा नै भएन होइन, नकारात्मक हुने मेरो इङ्गित होइन।
हजुर हजुर हजुर
तर मेरो चाहिँ भनाइ यति मात्रै हो, एउटा सफल र एउटा लक्ष्यमा पुग्न सक्ने एउटा नेतृत्वकर्ताले आफै सबै काम गरेर चाहिँ सम्भव हुँदैन होइन। त्यो जरुर छैन उहाँले अब टेबलमै बसेर पनि उहाँको कामहरू अगाडि बढ्छन् होइन।
हजुर
तर अब त्यो सार्वजनिक अब विधाहरूमा त्यसरी त्यो गर्नु त त्यसमा त कुनै आपत्ति नै रहेन, त्यो भन्ने आपत्ति जनाउने त कुनै त्यो कारणै हुन सक्दैन कि। त्यो पानीको वचन चुनावमा उहाँले लिएर पहिलो प्राथमिकतामा लिएर आउनु भएको थियो होइन। अहिले अब टेम्पोररी रूपमा जस यो समर सिजनमा त्यो त सक्सेसफुल्ली उहाँले डन गरिसक्नु भएको छ होइन। र अब उहाँलाई चाहिँ अझै कन्टिन्यू एउटा उच्च महत्त्वाकाङ्क्षा उहाँको जे छ या उहाँको लक्ष्यहरू के छ होइन, त्यो एउटा हासिल गर्न र अझै कन्टिन्यू सफलता मिल्नको लागि चाहिँ अबको यो हिउँदे सिजनमा पनि जसरी त्यो पानीहरूको इन्टरप्सन नहोस्, त्यसको एउटा दोस्रो अल्टरनेट चाहिँ एउटा तयार पारेर एउटा जनतालाई चाहिँ सेवा चाहिँ एउटा तदारुकताका साथ निरन्तर दिइरहन् भन्ने चाहिँ मेरो भनाइ हो। ग्राउन्ड लेभलबाट सबै गरिराख्नु भएको छ होइन।
हजुर
आउने बित्तिकै पानी, त्यहाँ सबैभन्दा ठुलो समस्या पानीको थियो। म पनि त्यहाँ धरानमा गइरहने मान्छे हो, हाम्रो पनि यसो आफन्तहरूको जग्गा जमिन छ त्यहाँ। पहिले पहिले त्यहाँ यत्रो धारा आइरहन्थ्यो बिहानै पछि होइन, अहिले जाँदा त्यहाँ त सबै कमिला मात्रै कुदिरहेछ। एउटा यत्रो ठुल्ठुलो महानगरपालिका, अब देशको सबैभन्दा ठुलो महानगरपालिका काठमाडौँ हो होइन, काठमाडौँ नहुन सक्छ अरू होला, तर पनि यो त एउटा मुटु होइन, राजधानीको एउटा महानगरपालिका। यस्तोमा एउटा स्वतन्त्रले जित्नु भनेको त त्यो बहुदलीय व्यवस्थाको के अर्थ रह्यो र यहाँ होइन। तिनीहरूले राम्रो काम गर्न सकेन भने अब यस्तै अल्टरनेट आउँदै जान्छ। त्यो उनीहरूले, मैले चाहिँ उनीहरूले लेसन पाउन् होइन, उनीहरूले पाठ सिकुन् यिनीहरूबाट चाहिँ भनेर मैले भन्न खोजेको।
हजुर। अनि जुन अहिले हजुर बालेन शाहलाई पनि फलो गरिरहनु भएको छ भन्दै हुनुहुन्छ, हर्क साम्पाङलाई पनि होइन, अहिले हिजो अस्ति मात्र उहाँ काठमाडौँ आउनुभयो र यो एउटा फोहोरको म्याटरमा चाहिँ जुन उहाँहरूको चाहिँ एक आपसमा कटाक्ष चलिरहेछ, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
हजुर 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 हजुर। त्यो राम्रो पक्ष चाहिँ होइन त्यो, किनभने कटाक्ष पनि अब यस्तो तरिकाले गरेको छ कि अलिकति, किनभने अब 5 वर्षको लागि धरान उपमहानगरपालिकाको लागि एउटा लिडर म्यान्डेट दिएको जनताले होइन, उहाँ एउटा माथिल्लो स्केलमै पुगिसक्नु भएको छ। उहाँ त्यत्रो पब्लिकले उहाँलाई यति अत्यधिक मत दिएर चाहिँ एउटा त्यो ठाउँमा पुर्याएपछि त्यो एकदम झिना मसिना कुराहरू।
हजुर।
खै अस्ति अर्को एउटा भिडियो पनि अघि बिहान हेरेको थिएँ मैले, धरान चाहिँ त्यो कालो बङ्गुर अरे, फेमस कालो बङ्गुर अरे, अनि काठमाडौँमा चाहिँ के अरे फोहोरको डङ्गुर अरे, त्यस्तो कुराहरूले उहाँलाई चाहिँ फाइदा गर्दैन।
हजुर।
किनभने एउटा साँच्चै नै भिजन लिएर एउटा महत्त्वाकाङ्क्षी भएर चाहिँ कुनै फ्युचरमा एउटा साँच्चै नै कुनै देशलाई पनि नेतृत्व गर्ने उहाँसँग यदि भिजन लिएर आउनुभएको हो भने त्यो सानातिना कुराहरू त्यो यताबाट उता, किनभने उनीहरू त स्वतन्त्र हो, उनीहरू त मिलेर चाहिँ गर्नु अगाडि बढ्नुपर्छ। यहाँ त उनीहरूलाई त पार्टीले त त्यति सजिलो काम गर्न त दिँदैन नि, पार्टीहरूले त त्यो त देखेकै कुरो हो।
हजुर।
अरू पार्टीको के गर्नु भन्नु हो, त्यही मेरै एउटा समर्थित पार्टी हो नेकपा एमालेकै कति वडा अध्यक्षहरूले त्यहाँ त्यति राम्रो तरिकाले काम गर्नु उसलाई अझै अहिले पनि दिइराखेको छैन। अब काङ्ग्रेसको त कुरै नगरौँ, अब तिनीहरूको त झन् अब साँच्चै नै लिडरसिपमा उहाँलाई जनताले म्यान्डेट दिइसकेको छ होइन।
हजुर।
त्यसमा चाहिँ अलिकति सजग रहेर यस्ता सानातिना कुराहरूलाई चाहिँ छोडेर बरु म चाहिँ के भन्छु भने पार्टीहरूलाई चाहिँ अलिकति सबक सिकाउनको लागि होइन, उनीहरू स्वतन्त्रहरूको चाहिँ एउटा सङ्गठनै सामान्य एउटा कोअर्डिनेसन कमसेकम एउटा कमिटी बनोस्, उनीहरूले एउटा भिजन बनाओस् होइन।
हजुर।
मूल अब धरान पनि एउटा पूर्वको अत्यन्तै भनौँ न एउटा डेभलपिङमा गइरहेको एउटा नामोद पुरानो एउटा सहर हो, त्यसलाई अझै एउटा राम्रो रूप कसरी दिने त्यो भिजन एक आपसमा। बालेन शाह पनि एउटा साथ इन्जिनियरिङ लाइनबाट नै आएको व्यक्ति हुनुपर्छ, उहाँसँग पनि केही न केही भिजन छ।
हजुर।
तर उहाँको यहाँ समस्या चाहिँ के भयो भने यहाँ भोट दिए जनताले, जिताइदिए, तर अहिले उसलाई सपोर्ट जनताले जसले भोट दियो नि सपोर्ट गरेको छैन।
हजुर।
त्यो चाहिँ ठुलो जनताको पनि गल्ती हो यहाँ चाहिँ। जसरी धरानमा जनताले भोट पनि दिए, उसलाई रात दिन सहयोग पनि गरिरहेछन् अहिले होइन, आर्थिक सहयोगदेखि लिएर संसारभरिको नेपालीहरू धराने जनताहरूले उनीहरू बिचमा एक खालको अभियान चलाएर सरसामानहरू समेत किनेर पाइपहरू, त्यहाँ मेटेरियल चाहिनेहरू, जुन एउटा अब सिमेन्ट चाहिन्छ, बालुवा चाहिन्छ, त्यो जुन अहिले एउटा आपतकालीन उनीहरूले पानीको व्यवस्थापन गरे नि त त्यहाँ, त्यो सबै भयो युके, अमेरिका, हङकङ जतासुकैबाट सहयोग पाएको हो। त्यहीले ऊ सक्सेस भइरहेछ। तर ऊभन्दा बालेन शाह कम चाहिँ होइनन् होइन। तर यहाँ चाहिँ भोट चाहिँ दिइपठायो, सपोर्ट एउटा त्यो फोहोर फाल्न त सकेको छैन। त्यहाँ गयो, एउटा सर सम्झौता गरेर आयो, 2-4 दिनमा फेरि अब पार्टीको नेताहरू नै गएर सायद उकास्छन् कि के गर्छन् त्यो चाहिँ उनीहरू जानुन् होइन। उसलाई त्यो पनि फाल्न राम्ररी अब दिइराखेको छैन। त्यो चाहिँ काठमाडौँको जनताहरूको पनि एउटा सहयोग चाहिन्छ।
के भन्न चाहनुहुन्छ काठमाडौँको जनताहरूलाई स्पेसली?
काठमाडौँको जनताहरूलाई चाहिँ मेरो चाहिँ सिधै अनुरोध पनि हो, यो जरुरी पनि देख्छु होइन।
हजुर।
यदि तपाईँहरूले भोट बालेन शाहलाई अब तपाईँहरूलाई दल चाहिँ मन नपरेर होइन, दलहरूलाई चाहिँ दलहरूको क्रियाकलापदेखि अब अलिकति निराश भएर चाहिँ एउटा स्वतन्त्र व्यक्तिलाई चाहिँ जिताउनु भएको हो भने चाहिँ उसको हरेक कार्यहरूमा, राम्रा कार्यहरूमा चाहिँ होस्टेमा होइसे भएर सपोर्ट गर्नुपर्छ, फिजिकल्ली सपोर्ट गर्नुपर्छ। त्यो ब्यालेट बक्समा 5 साल गरायो भनेर एउटा भोट मात्रै दिएर हुँदैन यहाँ, किनभने यहाँ अरू पार्टीको कार्यकर्ताले स्वतन्त्र मान्छेलाई गर्न दिँदैन। त्यो एउटा एक हिसाबको अब त्यसलाई इगो त नभनौँ होइन, बहुदलीय व्यवस्थामा त्यो सही पनि हो।
हजुर।
किन स्वतन्त्रलाई दिने एउटा बहुदलीय होइन, बहुदलको मतलब के हो त, एउटा दलहरू मिलेर चाहिँ मुलुक चलाउनु पर्ने हो नि होइन।
हजुर। हजुर। हजुर।
तर उनीहरू निकममा भएर अब जनता नै उनीहरूदेखि अवाक भएपछि उनीहरूले त अब त्यो विकल्प सोचेको हो, तर अब विकल्पमा सोचेर चाहिँ ठाउँमा पुर्याएर अब उसले काम गर्छ भन्नु चाहिँ जनताहरूमा पनि अलिकति अज्ञानता देख्छु म चाहिँ।
हजुर।
त्यही र जसरी पाइप बोकेर धरानमा हिँडिरहेछन् जनताहरू होइन, ढुङ्गा बोकेर हिँडिरहेछन्।
हजुर।
यहाँको कमसेकम पब्लिक जसले हिजो भोट दियो होइन, त्यो भोट दिने प्लस अरू जनताले पनि त यहाँ फोहोर होस् भनेर, तपाईँलाई फोहोर यहाँ होस् भन्ने लाग्छ? तपाईँ घर अगाडि डङ्गुर गनाइराखेको तपाईँलाई राम्रो त लाग्दैन। तपाईँ पनि जानुहोस्, उहाँलाई सपोर्ट गर्नुहोस् होइन। हामी नै त्यसरी जाने, चाहे भोट दिने हुन् नदिने हुन्, किनभने यहाँको अब 5 सालको म्यान्डेट त उसले पाएको, उसले पाएपछि त जसरी पनि उसले त गर्छ नि। अब कि त रिजाइन गर्नु पर्यो होइन, फोहोरको डङ्गुरमा त सहर राख्नु भएन। यो त एकदम फोकसिङ अब महानगरपालिका पर्यो नि त।
फोहोर त अब जुन तरिकाले अहिले कतिपय ग्रुप ग्रुप मिलेर पनि उठाउँदैछ नि, त्यो फोहोर त दिनका दिन निस्किरहन्छ नि त। स्पेसली त हामी व्यक्तिगत रूपमा नै अलिकति अलर्ट हुनुपर्छ जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ होइन।
होइन, व्यक्तिगत सही हो तपाईँको कुरा एकदम
किनभने त्यो त अब सडकमा लगेर थुपार्ने काम कसले गर्यो त? हामी जनताले नै गऱ्यौँ नि होइन।
होइन, त्यो त बाध्य परिन्छ होइन। सहरमा जहाँ पनि संसारभरि नै त्यही प्रक्रिया चल्छ होइन।
त्यो प्रक्रिया हजुर
तर त्यो के हो भने अब जस्तै मेरो चाहिँ घरबाट चाहिँ भन्नुहुन्छ भने फोहोर निस्किँदैन, प्लास्टिक र अलिअलि काँचको टुक्रा मात्रै म पठाउँछु बाहिर, कागतहरू होइन।
हो, त्यही हजुर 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 हजुर
म चाहिँ के गर्छु भने अब जस्तै तरकारी काटेकोलाई एउटा दुईवटा बक्स बनाएर त्यसमा होल बनाएर चाहिँ एउटा माथिमा चाहिँ जुन त्यो सोलिड आइटमहरू माथि रहन्छ त्यसको लिक्विड आइटम तल झरेर मल बन्छ, त्यहाँ यसो सखरहरू अलिअलि घोलेर हालिदिन्छु अनि त्यो तरकारी बालीमा युज गर्छु होइन। अनि जस्तै अन्डाको अब बोक्राहरू छ भने त्यसलाई चाहिँ म घाममा सुकाइदिन्छु, अनि चियाको खोस्टालाई पनि अलग्याएर त्यसलाई पनि सुकाइदिन्छु, अनि त्यसलाई ग्राइन्डरमा मजाले ग्राइन्डिङ गरेर म त्यो फल लाग्ने फुल लाग्ने फुलहरू त्यस्तोहरूमा लगाइदिन्छु। अनि त्यसले चाहिँ अब फल बोटलाई पनि मजबुत बनाउँछ होइन। त्यो कुहिने र नकुहिनेमा पनि अब कुनै कुहिनेहरू चाहिँ एकदम गनाउने हुन्छ, जस्तै मासु भातहरू अलग्गै राख्नुपर्छ, त्यो चाहिँ म अलग्गै पुरिदिन्छु, त्यसले चाहिँ पछि मल बनाउँछ होइन। त्यो भनेको अब व्यक्तिगत जनचेतनाको कुरा हो, त्यो भनेको कुरो अब सबलाई त्यो सम्भव हुँदैन।
हजुर।
फोहोर चाहिँ संसारभरमा त्यही हो प्रक्रिया, डस्टबिनमा जम्मा गरिदिन्छ होइन म्याक्सिममले। त्यो चाहिँ व्यवस्थापन सही तरिकाले गरेर त्यसलाई कतिले बायोग्यास निकाल्ने होइन, अनि त्यसको सोलिडलाई त्यो फर्टिलाइजर बनाउँछ, त्यो विभिन्न छ। अहिले धरानमै पनि गरिरहेको छ नि त, त्यहाँ पनि धरानमा पनि के गरिरहेछ भने त्यहाँ कुहिने जतिलाई चाहिँ गरिरहेछ अहिले तिनीहरूले।
ए ए ए
त्यो पहिले नै गरेको हो कि भर्खर सुरु गरेको त्यो थाहा भएन।
हजुर हजुर। भनेपछि अब बालेन शाहज्यूलाई केही छ सन्देश हजुरको तर्फबाट?
बालेन शाहलाई भन्दा पनि हाम्रो हर्क साम्पाङलाई चाहिँ के सन्देश छ भने अब धरानलाई साँच्चै नै एउटा सुन्दर नगरी बनाउने हो भने चाहिँ अलिकति यस्तो त्यो झिना मसिना फेसबुकमा ट्विट गरेर होइन पोस्ट आएर भन्दा अब त्यो एक अर्कालाई आफ्नै स्वतन्त्र एउटा क्यान्डिडेटलाई सल्लाह दिनुको सट्टा चाहिँ त्यसरी कटाक्ष गर्नुभन्दा पनि
हजुर।
अलिक भिजनहरू बनाउनु पर्छ। अब जस्तै पानीको अहिले यो इमर्जेन्सी समाधान त गर्नुभयो होइन, अब यो कार्तिक मङ्सिरदेखि त इमिडिएटली पानी सुक्छ, त्यो अहिले ल्याइराखेको मुहानहरू पनि सुक्छ, त्यसको इमिडिएटली चाहिँ एउटा क्रम भङ्ग नहुने गरी, समस्या नहुने गरी के छ उहाँको दोस्रो भिजन होइन, त्यस्तोहरू चाहिँ गर्नुभयो भने 5 साल जनताको अपार उहाँहरूलाई समर्थन छ धरानमा, उहाँ सफल हुनुहुन्छ र सायद अझै माथि अन्य पोस्टहरूमा पनि पुग्न सक्नुहुन्छ, सायद सांसद बन्नु होला भोलि।
हजुर। हजुर हजुर
एउटा एम्बिसन बोकेको मान्छेले त हुनु पर्यो नि होइन लक्ष्यमा पुग्नलाई। अनि अब त्यो मात्रै समस्या होइन, चौतर्फी अब त्यो ठाउँमा सहरमा बस्नेपछि त अब सहरमा हरेक चिजहरू हुन्छ नि, आवश्यकताहरू होइन, त्यो एउटा नयाँ नयाँ भिजनहरू निकाल्ने होइन। जस्तै बालुवा गिटीहरू अब अलिकति अवरोधको कुरा गर्नुभएको छ उहाँले, तर अवरोध भन्नाले अब त्यो खोला नालाहरूकै आकार प्रकार चाहिँ बिगारेर चाहिँ म अनुमति दिन्न भन्नुभएको छ, सही हो त्यो कुरा उहाँ आकार प्रकार।
हजुर
तर अब बालुवा गिटीहरू नचलाइ त सहर कहीँ पनि बन्दैन, हामी बिल्डिङ बनाउँछौँ त्यसैबाट, सबै हर चिज त्यसैबाट हुन्छ।
हजुर
त्यस्तो कुराहरूलाई चाहिँ अलिकति स्थिति हेरी, ठाउँ हेरी होइन, एउटा नगरपालिकाले कसरी सम्पन्न बनाउने, आर्थिक सम्पन्न बनाउने, तिनीहरू पनि सोर्सहरू खोज्नुपर्छ कि। त्यो आफै खटेर त्यो सबै काम चाहिँ गर्नुभन्दा पनि टेबलमै बसेर भिजन बनाउनु पर्छ, त्यो भिजनको सही नेतृत्व गर्नुपर्छ कि उहाँले। अनि हाम्रो अब काठमाडौँमा त्यही हो, फोहोर व्यवस्थापन भयो, अनि यहाँको जुन ट्राफिकको समस्या छ नि, यो त धेरै ठुलो फोहोर त अब त्यो सबैले गनाएर समस्या भएर मात्रै थाहा पाएको हो।
हजुर हजुर। हजुर।
ट्राफिक यहाँ एकदमै विकराल समस्या हुन्छ क्या। अबको 5 वर्ष 10 वर्षमा झन् समस्या हुन्छ, किनभने मान्छेहरूको एउटा सोख होइन, अब जस्तै आज मसँग बाइक छैन, म 5 वर्षमा म पनि बाइक लिन्छु नि होइन, मसँग लाइसेन्स नभएर लिएको छुइनँ, लाइसेन्स लिएर म त लिन्छु।
हजुर हजुर।
त्यसरी नै गाडीहरू अब सवारी साधनहरू बढ्दैन, त्यसको निदान गर्नु पर्यो मेन चाहिँ। अब उहाँ इन्जिनियरिङ फिल्डको मान्छे हो भने उहाँले के गर्नु पर्यो भने जुन इन्टरसेक्सनहरू छ नि, जस्तै यो अब सातो बाटो भयो यहाँ, यस्तोहरूमा चाहिँ एउटा विदेशमा चाहिँ कस्तो बनाएको छ भने अब जस्तै अब त्यो एक दुईवटा यो गाडीहरू क्रस यहाँ त अहिले चौबाटो हुन्छ, चौबाटोमा चाहिँ ठ्याक्कै चारचोटि गाडी रोकेर छुट्छन् होइन।
हजुर। हजुर।
विदेशमा चाहिँ त्यस्तो हुँदैन कि, त्यसलाई अलिकति अलगै त्यो माउन्टिङ गरेर के के गरेर अन्डरग्राउन्ड बनाएर थ्रो जाने क्या, गाडीहरू एकदम थ्रो थ्रो जान्छ।
हजुर।
त्यो एउटा खालि त्यहाँ चाहिँ नर्मली दुईवटा सेक्सन हुन्छ त्यसमा चाहिँ, एउटा सेक्सनमा चाहिँ यहाँ ट्राफिकले गरे जस्तै अब लाइटहरू होइन, अनि त्यस्तो लाइटहरू त्यो भनौँ न त्यो बलेर त्यो लाइटको इसाराले चाहिँ सिग्नलले चाहिँ गाडीहरू चल्छन् होइन।
हजुर। हजुर।
अनि एउटा चाहिँ एकदम थ्रो थ्रो जाने हो त्यो चाहिँ, त्यो त्यहाँ चाहिँ कुनै स्टप पनि हुँदैन, कुनै केही त्यो पनि हुँदैन, त्यहाँ अरू गाडी आउने क्रस पनि हुँदैन, सिधा जाने। त्यो खालको एउटा भिजन बनाउनु पर्छ काठमाडौँमा चाहिँ साँच्चै नै ट्राफिक समस्यालाई चाहिँ समाधान गर्ने हो भने मेरो सल्लाह अब यही नै हो।
एकदमै सुन्दर। अनि साँच्ची नै अब वैदेशिक रोजगारमा जे जति पनि यहाँबाट जानुहुन्छ नि उहाँहरूले त धेरै कुराहरू प्रविधिहरूदेखि लिएर हरेक सिस्टमहरू देखेर सिकेर आउनुहुन्छ होइन।
हजुर हजुर हजुर।
अनि यस्तैबाट नै सायद अब भनौँ न यहाँ नेतृत्व तहमा रहनुहुनेहरूले यही कुराहरूलाई चाहिँ हजुरहरू जस्तैबाट सुनेर सिकेर यी कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि। हजुरको अन्त्यमा केही छ भन्नुपर्ने कुराहरू?
अन्त्यमा अब यही हो, मैले अघि भनिहालेँ नि, एउटा यो स्वतन्त्रहरूको कुरा मात्रै आयो, यहाँ अरू पार्टीको यो मेयर उपमेयर हरेक एउटा इभन उसमा बस्नेहरूले पनि एउटा मुलुकमा चाहिँ आर्थिक उन्नति नगरिकन हाम्रो एउटा जुन एउटा अन्तर्राष्ट्रिय व्यापार घाटा चलिरहन्छ नि अहिले, महिनामा 1 खर्ब त्यस्तोहरू चलिरहन्छ नि, त्यसले मुलुकलाई चाहिँ कहिले पनि अगाडि लाँदैन होइन।
हजुर हजुर।
हामीले केही सेल्स बढाउनुपर्छ मुलुकले चाहिँ, पैसा कसरी अर्निङ गर्ने होइन।
हजुर।
जस्तै अहिले अब कुलमानले एउटा असल एउटा कुशल नेतृत्व गरेर चाहिँ बिजुली भारतलाई महिनामा नै करिब 2 अर्ब त्यस्तो केही बिक्री गर्यो, त्यो सेल्स हो। सेल्स बेगर कुनै पनि हाम्रो त्यो बिजनेस घाटा छ नि अन्तर्राष्ट्रिय अरू देशसँग वैदेशिक व्यापार घाटा, त्यो कहिले पनि बराबर हुन आउँदैन। त्यही र आर्थिकहरू मुलुकले एउटा आर्थिक आर्जन गर्ने एउटा उत्तम भिजनहरू बनाउनु पर्छ नेतृत्वहरूले होइन।
हजुर।
हरेक नेतृत्वहरूले, जस्तै अब नगरपालिकाको नेतृत्व भयो, गाउँपालिकाको नेतृत्वहरू, हरेक तह तहमा चाहिँ नेतृत्वहरूले एउटा भिजन बनाउनु पर्छ। एउटा जस्तै प्रधानमन्त्रीले नै नेतृत्व गर्छ मुलुकलाई होइन, कार्यकारिणी अधिकार भएको भएपछि त त्यस्तो भएपछि उसले एउटा भिजन बनाउनु पर्छ होइन, तब मुलुक एउटा सक्षम र एउटा विकसित हुन्छ।
हजुर हजुर। हजुर।
तब हामी एउटा अलिकति शिर ठाडो पारेर नेपाली भनेर, नभए त विदेश गए पनि हामीले त कुल्ली मात्रै भन्छ। यो मैले व्यक्तिगत म अफिस गएदेखि नै प्रायः अफिसमै बसेर काम गरे मान्छे हो, र पनि मलाई पनि कतिले बहादुर भन्थे बहादुर भनेको चाहिँ कुल्ली नै भनेको तिनीहरूले, लेबर भने लेबर भने अति दुःखद।
हजुर। कुल्ली हाम्रो नामाकरण चाहिँ कुल्लीबाट नै हुन्छ त्यहाँ। हजुर, धेरै।
अनि म त सुरुमै जाँदै अब एकदम पातलो थिएँ, मुझे क्या बहादुर देखता है भनेर अब हिन्दीमा भन्नेहरूलाई भन्थेँ कि म चाहिँ अब प्रतिवाद चाहिँ गर्थेँ, मलाई त्यति गर्दैन थियो, तर म जस्तो कति हुन्छ सबैले के प्रतिवाद गर्ने होइन।
हजुर। हजुर।
मैं पतला आदमी है, मैं क्या बहादुर बोलेगा तो बहुत एकदम मसल बडा बडा होता है भनेर म चाहिँ खिल्ली उडाइदिन्थेँ होइन।
हजुर।
र अब यस्तै हो, एउटा मुलुकमा नेतृत्वमा बस्नेहरूले केही भिजन चाहिँ बनाउनै पर्छ होइन। मुलुक नभए त ऊ यसरी अर्काकै एउटा सधैँ डिपेन्डेन्टमा बस्नुपर्ने हुन्छ।
हजुर।
अब अन्त्यमा चाहिँ यो सुनकोशी अनलाइन टिभी मार्फत चाहिँ मेरो दुई चार शब्द राखिदिने मौका अवसर जुटाइदिनु भयो यहाँ तपाईँ लगायत हाम्रो सरहरूले, यहाँहरूलाई मुरी मुरी धन्यवाद छ होइन। र सम्पूर्ण नमस्कार मेरो तर्फबाट।
हजुर। हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हवस् हवस्।